बाख्रो अगायो? अगाएको छ। राजाले हातमा मकै लिनुभयो, यसो गर्नुभयो, बाख्रालाई दिन साथ बाख्राले मकै खायो। त्यसपछि यो त अगाएको छैन नि बाबु भनेर भन्नुभयो। अर्को मान्छेले प्रभु मैले लिएर जान्छु, मैले यसलाई अगाउने गराएर लिएर आउँछु भन्ने सोच। अर्को मान्छेले लिएर गए। अर्को मान्छेले बिहानदेखि बेलुकासम्म मकै खुवाएर राखेछ। बिहानदेखि बेलुकासम्म मकै खुवाएर राखे। अनि राजाले लिएर आउनुभयो। राजाको पासमा लिएर आइसकेपछि राजाले ल यो बाख्रो अगायो भन्दा अगायो। त्यसपछि भुटेको चना रहेछ राजासँग, भुटेको चना यसो देखाएको त फेरि बाख्राले खाइदियो। अर्कोले देख्यो हो, अर्कोले फेरि चना खिलाउन लगाइदिए, राजाले फेरि बरन देखाउँदैन, फेरि खान्छ। हो, जहिले पनि यस्तै हुन्छ। एकजना सन्तजी त्यहाँ जानुभएछ र सन्तजीले बाख्रोलाई लिनु भएछ र ल राजन आदि राज्य दिने भने यो बाख्रोलाई आज मैले तृप्त गराउँछु भनेर लिएर जानुभयो। लिएर जानुभयो। लिएर गइसकेपछि सिम्किना लौरी भन्ने थाहा छ सबैलाई, पातलो लौरी लिनु भएछ। बाख्रोलाई यसो गरेर मकै देखाउनु हुँदो रहेछ, खाना लायो भने मुखमा प्याट्ट हान्नु हुँदो रहेछ। अनि यता चना देखाउनुहुन्छ, खाना लायो भने मुखमा हान्नुहुन्छ, घाँस देखाउनुहुन्छ, खाना लायो भने मुखमा हान्नुहुन्छ। बिहानदेखि बेलुकासम्म त्यो बाख्रोलाई हानी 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 लिएर आउनुभयो। लिएर आएपछि हे राजन आज यो बाख्रो तृप्त भएको छ भनेर भन्नुभएछ। यसो राजाले हेर्नुभयो, पेट हेर्नुभएको छ, खोक रहेछ। होइन, यसको त पेट अरू बेला त भरेर आउँदा पनि खान्थ्यो, अहिले त यसको पेट खोक रहेछ, यो त अगाएको छैन होला नि। होइन प्रभु, आज यसलाई अत्यन्त दिव्य ढङ्गबाट मैले यसलाई तृप्त बनाएको छु, नपत्या हजुरले विचार गर्नुहोस् भनेर भन्नुभएछ। राजाले विचार गर्नु पर्यो भने पहिला मकै देखाउनु भएछ। मकै देख्न साथ बाख्रो यता फर्किँदो रहेछ, अब पनि फेरि पिटाइ खान्छु कि भन्ने भयो। चना देखाउँदा यता फर्किन्छ। ल राजन आज अब मलाई आदि राज्य दिनु भनेर भन्नुभयो। हाम्रो वास्तवमा त्यो बाख्रो भनेको आमा हाम्रो मन हो। हल्ला नगर्नुहोस् भनेपछि झन् हल्ला गर्न मन लाग्छ, हो कि होइन? अब पहिला पहिला सानो मोबाइल हुन्थ्यो, किप्याडवाला मोबाइल।